दिक्तेलमा त्यो 11 दिन मेरो लागि एकदमै भयानक थियो, दर्दनाक थियो, खतराजनक थियो, किनकि म त्यहाँ अहिले थाहा पाइहाल्नुहुनेछ। दिक्तेल हाम्रो खोटाङको सदरमुकाम हो, यो तपाईहरूलाई पक्कै पनि थाहा छ। यस खोटाङ जिल्लामा 8वटा गाउँपालिका र 2वटा नगरपालिका गरी जम्मा 10वटा स्थानीय तहहरू छन्। यस 10वटा स्थानीय तहहरूको सदरमुकाम हो दिक्तेल, जुन दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकामा पर्दछ। ए समयले पर्खदैन, बगेको खोला फर्कदैन। ए भिडियो त ढिलो आयो तर साह्रै कडा आयो। ए जारी फिल्मको प्रभाव पर्यो, कटप्पाले बाहुबलीलाई किन मार्यो? I hope यो कुरा त तपाईँहरू सबैलाई थाहा भइ नै सकेको छ। अब हामी मेरो त्यो दर्दनाक, खतरनाक, भयानक 11 दिनतिर जाउँ। हेलो the Nepalese, स्वागत छ तपाईहरुलाई फेरि पनि मेरो अर्को नयाँ भिडियोमा। I hope तपाईहरु सबैजना एकदमै सन्चै हुनुहुन्छ। म पनि एकदमै सन्चै छु। बिहान हेर्दै हुनुहुन्छ भने गुड मर्निङ, दिउँसो हेर्दै हुनुहुन्छ भने गुड आफ्टरनुन, साँझ हेर्दै हुनुहुन्छ भने गुड इभिनिङ र बेलुका राति हेर्दै हुनुहुन्छ भने गुड नाइट। तर भिडियो पुरा हेरेर मात्रै सुत्नुहोला। आज भने दिक्तेलको बसाइको लागि हिँड्ने दिन थियो।
अब भने चाहिँ म घरबाट दिक्तेलतर्फ निक्लिन लागेको, सबै झोलासोला रेडी प्याक स्याक भइसक्यो होइन। अहिले पनि मैले भनिसकेँ, अब 11 दिनको लागि चाहिँ म दिक्तेल बसाइ जाँदैछु।
हलेसीबाट दिक्तेल लगभग 42 किलोमिटरको दूरीमा रहेको छ। गाडीमा 1 घन्टादेखि 1 घन्टा 30 मिनटसम्मको समय अवधि लाग्न सक्छ। घरमा मम्मी, कोकु, छोरी र श्रीमतीज्यूलाई बिदा मागेर बाई बाई भनेर दिक्तेल जानको लागि सडकमा गाडी कुर्न गइयो। गाडी आउन समय लाग्ने भएकोले यसो महादेव मन्दिरको दर्शन गर्ने सोच बनाई मन्दिर प्रवेश भइयो र भगवानसँग केही कुराको माग राखियो। भगवानसँग मागेको कुरा कसैलाई नभन्नु भन्छन्, त्यसैले मैले के मागे भनेर तपाईहरूलाई भन्न सकिनँ, त्यसको लागि सरी। केही समय पश्चात गाडी चढेर दिक्तेलको यात्रा सुरु हुन्छ। बसमा यात्रा गर्नाले 1 घन्टा 30 मिनट जतिमा दिक्तेल प्रवेश भइयो र त्यो पहिलो दिन यत्तिकै बित्यो। राति खाना खाइयो र मिठो सपना देख्ने विचारले निदाइयो। बिहान उठ्ने बित्तिकै बाहिर हेरेको पानी परिरहेको थियो। त्यति ठुलो पानी नपरेको कारणले रमाइलो लाग्यो। खासमा चाहिँ म इक्जाम दिनका लागि दिक्तेल गएको थिएँ। यो दिन मेरो पहिलो इक्जाम थियो। पहिलो इक्जाम भए पनि मेरो दिक्तेलको बसाइ भने दोस्रो दिन थियो। परीक्षा भने ठिक ठिकै भयो। आज भने दिक्तेल बस्न थालेको 3 दिन भएको थियो। इक्जाम दिन नपर्ने दिन थियो, यसको मतलब त्यो दिन ग्याप थियो। यस दिन दिक्तेलमा नेवार समुदायका नागरिकहरूले लाखे नाच प्रदर्शन गर्नुभयो। लगभग 9 ग्रुप जति लाखे समूह भेला हुनुभयो। ग्रुप ग्रुप भेला हुँदा समूहका अग्रज व्यक्तिले लाखेहरूलाई एक ठाउँमा बनाउन पहल गर्नुहुँदो रहेछ। लगभग 2 घन्टै जति लाखे नाच हेरियो। 9 ग्रुप जति एक ठाउँमा भेला हुँदा त निकै ठुलो समूह देखियो।
लाखेनाच हेर्न मलाई एकदमै रमाइलो लाग्यो। यस दिन इक्जाम दिनुपर्ने दिन थियो। इक्जाम दिइसके पश्चात साथीहरूसँग खाजा खान बजार जाने सल्लाह भयो। हामीले सिकुटी र चिउरा खाने निधो गरेर बजारतिर लाग्यौँ।
अब चाहिँ हामी यसो खाजा खान हिँडेको। कता जाने हो खाजा खानु?
साथीहरूले काँक्रा पनि खाने भनेर किने।
आज हाम्रो खाजा खाइ निकै महँगो हुन्छ जस्तो लागिरहेछ।
60 रुपियाँ केजी हो।
हो। अहिले चाहिँ हामी दिक्तेलको सहरमा हराइगएको छौँ, हामीले खोजेको ठाउँ नभेटाएर।
मान्छे हामीलाई देखेर भागिसके।
हामीले खासमा के खोजेको रे?
सुकुटी चिउरा।
हो, सुकुटी चिउरा खान हिँडेको।
केही समयपछि हामी एउटा खाजाघरभित्र छिर्यौँ। त्यहाँ मोमो पनि बन्दो रहेछ।
अहिले चाहिँ हामी यहाँ खाजा खाने ठाउँमा आएर बसिरहेको छौँ। म र उहाँले चाहिँ मोमो खाने भयौँ र हाम्रो उता उहाँले चाहिँ फेरि सिकुटी।
म र निशा मिसले चाहिँ मोमो खायौँ भने सुषमा मिसले चाहिँ सिकुटी नै खानुभयो।
अब चाहिँ हामी खाजा खाएर फेरि रुममा गएर अब हामी धमाधम पढ्छौँ।
दिक्तेलको बसाइ 5 दिन बितिसकेको थियो। साथीहरूसँग भुलभुले जाने योजना बन्यो। भुलभुले पनि एक धार्मिक स्थल नै हो।
हामी चाहिँ फाइनल्ली भुलभुले आइसकेको छौँ। यहाँको झरना देख्न सक्नुहुन्छ अनि हाम्रो साथीहरू पनि देख्न सक्नुहुन्छ। जे होस्, लेक भनेको लेक नै हो, पानी चाहिँ एकदम प्रशस्त छ है। यता परतिर धारा पनि देखिसक्नुभयो, यहाँ पनि देख्न सक्नुहुन्छ पानी पानी है।
भुलभुलेको उत्पत्ति त धेरै पहिले नै भइसकेको थियो, तर पनि त्यस ठाउँ पत्ता लगाई पूजाआजा गर्न भने विक्रम सम्वत 2014 सालदेखि सुरु भएको रहेछ। यो कुरा त्यस ठाउँको पुजारी दीर्घराज राईज्यूले बताउनुभयो।
यो कति वर्ष जति भइसक्यो यो बनेको चाहिँ?
सञ्चालन तपाईँको तल गरियो होइन, 14 सालदेखिको तल सञ्चालन गरियो। तपाईँले देउता छ भनेर भने त्यहाँ कोही आएर हात लगाउनु सक्नु, त्यहाँ मेरो बाबुले हात लगाएको होइन।
साथीहरूसँग घुम्न एकदमै रमाइलो भयो। हामी लगभग 1.5 घन्टा जति घुम्यौँ।
हाम्रो टिम चाहिँ झरझरी पानीमा पनि अगाडि बढिरहेका छौँ। सङ्घर्ष गरिरहेछौँ।
त्यहाँको दृश्यमा माछा र झरना हेर्दा मेरो मन एकदमै आनन्दित बन्यो।
ल, हाम्रो सर मिसहरूको चाहिँ पोज एकदम मलाई मन पऱ्यो है। अहिले चाहिँ हामी अब हाम्रो कोठातर्फ लाग्दैछौँ। हाम्रो कोही साथीहरू अगाडि गइसक्नुभयो होइन, कोही हाम्रो पछाडि हुनुहुन्छ, खोइ कहाँ निकै नै माथि हुनुहुन्छ जस्तो छ।
यस दिन भने कृष्ण जन्माष्टमीको दिन थियो, जुन दिन हरेक वर्ष त्यस समुदायका नागरिकहरूले राधा र कृष्णको रूपमा पहिरन गराई मनाउने प्रचलन रहेछ। मैले पनि दर्शन गर्न पाएँ। हे कृष्ण मलाई मिठो बन्सी सुनाइदेऊ न, तिमीलाई मात्रै होइन त्रिलोक थर्काइदिउला भन्ने गीतमा नृत्य पनि हेरियो। सातौँ दिन भने म एकदमै पढन्दास बनेको थिएँ। 1 घन्टा पढ्दै 5 मिनट मेडिटेसन गर्दै फेरि पढ्दै गरियो। मेडिटेसन गरिसकेपछि एक छुट्टै आनन्दको दिमाग खाली भएको जस्तो अनौठो प्रकारको महसुस हुन्छ। तपाईँहरू पनि धेरै कुरा मनमा खेलिरहेको तनावको परिस्थितिको बेला कम्तीमा 5 मिनट जति मेडिटेसन गर्नुहोस्, 50% समस्याको समाधान हुनेछ। परीक्षा दिनुपर्ने दिन थियो, सदाझैँ परीक्षा दिइयो। परीक्षा दिइसकेपछि कोठामा आइयो र भकाभक पढ्न थालियो।
म हाँसेको देखेपछि थाहा पाइहाल्नुभयो होला मैले कति पढेँ भनेर। थाहै नपाई दिक्तेल बस्न थालेको 9 दिन बितिसकेको थियो। मलाई मजुवा डाँडा जान सुरुको दिनदेखि नै रहर थियो, तर आजको दिन मजुवा जाने रहर पुरा भयो।
आज चाहिँ मेरो नवौँ दिन हो दिक्तेलमा बस्न सुरु गरेको र आज चाहिँ एकदम मौसम पनि खुलेको छ हैन, घाम पनि प्रष्ट लागिरहेको छ अनि यताउता अब बादलहरू पनि खासै लागेको छैन। त्यो कारणले म चाहिँ आज घुम्नको लागि मजुवागढी देवीथान आएको छु। देवीथान ठ्याक्क पुग्न चाहिँ अझै 15-20 मिनट लाग्छ होला, यता मासतिर हो होइन। म चाहिँ यहाँ तल बिसाउने ठाउँमा बसिरहेको छु अनि मेरो पछाडि देख्न सक्नुहुन्छ होइन हाम्रो दिक्तेल बजार। म चाहिँ अहिले ठ्याक्कै अब कालिका भगवती देवी मन्दिर आइसकेको छु होइन, र टिका पनि लगाइसकेँ, पूजा पनि गरिसकेँ। यहाँ देख्न सक्नुहुन्छ मन्दिर चाहिँ।
अनुमानित 1600 वर्षदेखि त्यस ठाउँमा पूजाआजा गर्दै आइएको रहेछ। सुरुमा त्यो ठाउँको मन्दिर पत्ता लगाउने रणवीर राई र बिरन्जी आचार्य हुनुहुँदो रहेछ, त्यहाँका पुजारीले बताउनुभयो।
यो 1600 सालतिरको कुरा होला।
हजुर।
त्यस बेलादेखि गर्दै आएको पूजाआजा। अब यहाँ अब मन्दिर चाहिँ आफै उत्पत्ति ती देवीहरू भनेको छ होइन।
हजुर।
उत्पत्ति नै हुन्। अनि यहाँ बिरन्जी भन्ने आचार्य र रणवीर भन्ने राई दुईजनालाई कालिका भगवतीले सपनामा देखेपछि सुनाएपछि यहाँ छ भनेर उनीहरू अनि खोज्न आए।
हजुर।
खोज्न आउँदाखेरि अनि भेटाए, भेटाएपछि अनि पूजाआजा गरेको।
विशेष सातकन्या कालिका भगवती र बुद्धेश्वर महादेवको दर्शन गर्न हामी त्यस ठाउँमा जाने गर्दछौँ।
ओम नमः शिवाय, ओम नमः शिवाय।
यस दिन परीक्षा पनि थिएन, कतै घुम्न पनि नगई, कोठामै दिनभरि पढेर बसे। यो दिन भने मेरो दिक्तेलमा अन्तिम बसाइ थियो, साथै परीक्षा पनि सकिने दिन थियो। बिहानदेखि नै पानी परिरहेको थियो। परीक्षा दिएर फर्कँदा पनि पानी रोकिएको थिएन। जसरी भए नि यो दिन घर फर्कने निधो गरेर म लगायत साथीहरू परीक्षा सकिनासाथ घर फर्क्यौँ।
अब चाहिँ हामी पानी परिरहेको छ, त्यही पनि हामी अब रुममा जानको लागि
Last day. अब enjoy now party. We are in bachelor's fourth year now.
Yeah really जेसुकै होस्, रिजल्ट जस्तो सुकै आए पनि हामी अब फोर्थ टर्ममा प्रवेश भइसकेको छौँ होइन, फोर्थ इयरमा प्रवेश भइसकेको छौँ, त्यसमै खुसी महसुस गर्नुपर्छ।
We are no more third year student. Yeah. बाटोमा सजिलो हिँड्नु।
र अब भने चाहिँ हामी रुममा गएर घरतिर जानुपर्ने हुन्छ।
Fourth year. Happy bachelor's fourth year.
दिक्तेलको बसाइ आज अन्तिम पनि हो।
अहिले म घरमा छु। भिडियो ढिलो अपलोड भएको छ, धेरै मेहनत गरेर एडिट गरेको छु, कृपया साथ सपोर्ट गरिदिनु होला भन्दै अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै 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 धन्यवाद। पुनः नयाँ भिडियोहरूमा भेट्ने बाचाका साथ आजलाई भने बाई बाई, नमस्कार।